आज हामी एउटा निकै नै विशेष र शक्तिशाली परम्पराको गहिराईमा पुग्नेछौँ। यो हो अनिरुद्ध महादेवको कथा। उहाँ कुनै सामान्य देवता होइन, उहाँ त अवस्थी वंशका विशेष रक्षक अर्थात् कुलदेवता हुनुहुन्छ।
यो परम्परालाई बुझ्ने सबैभन्दा राम्रो तरिका यसको नामबाटै सुरु हुन्छ। अनिरुद्र। यसको शाब्दिक अर्थ नै हुन्छ त्यो व्यक्ति जसमा रुद्र अर्थात् क्रोध कहिल्यै उत्पन्न हुँदैन। मतलब हामी भगवान शिवको कुनै साधारण रूपको कुरा गरिरहेका छैनौँ, बरु उहाँको त्यो स्वरूपको कुरा गर्दैछौँ जुन सधैँ शान्त, सुरक्षात्मक र एकदमै शान्तिपूर्ण हुन्छ।
र यो कुनै आजको कुरा होइन, यो त हजारौं वर्ष पुरानो हो। रुद्रामल तन्त्र जस्ता प्राचीन ग्रन्थहरूले त प्रष्टै भनेका छन् कि यो दैवी सुरक्षा विशेष गरी एउटै वंशसँग जोडिएको छ। सोच्नुहोस् त, कस्तो अचम्मको कुरा। यो एउटा यस्तो प्रतिज्ञा हो जुन सम्पूर्ण वंशलाई दिइएको छ। तर प्रश्न उठ्छ, यति शक्तिशाली र यति विशेष वाचा यो आयो कहाँबाट? यसको जरो कहाँ छ त? जवाब खोज्न हामीलाई समयमा पछाडि जानुपर्छ, हिमालयको एउटा पवित्र जंगलमा, जहाँ एक ऋषिले तपस्या गरिरहनु भएको थियो। हो, यो कथाको केन्द्र हो एक ऋषिको दैवी प्रतिज्ञा। र यो कथा कुनै काल्पनिक होइन, यसको एउटा वास्तविक भौतिक ठेगाना छ, नेपालको बैतडी जिल्लामा रहेको मूलस्थली।
यहाँ कथाले एउटा आकार लिन्छ। हेर्नुहोस् त, सबैभन्दा पहिले उपमन्यु ऋषिले कठोर तपस्या गर्नुभयो, केवल दूधको भरमा। उहाँको त्यो भक्ति देखेर भगवान शिव स्वयं प्रकट हुनुभयो र त्यसपछि आयो त्यो वाचा। शिवले आफ्नो क्रोधरहित स्वरूप अनिरुद्रलाई ऋषिको सम्पूर्ण वंशको संरक्षक बन्ने वरदान दिनुभयो अनि त्यो ठाउँ मूलस्थली नै त्यो प्रतिज्ञाको केन्द्र बन्यो, जहाँ देवता स्वयं प्रकट भएको मानिन्छ।
अब यो कथा त्यो एउटा जंगलमा मात्र सीमित रहेन। जसरी अवस्थी वंश फैलियो, उनीहरूसँगै यो आस्थाको सञ्जाल पनि फैलियो। आजको दिनमा यो आस्थालाई 10वटा प्रमुख मन्दिरहरूले जीवित राखेका छन्। यी मन्दिरहरू पश्चिमी नेपालभरि फैलिएका छन् र समुदायका लागि भनौँ न आध्यात्मिक खम्बाहरू जस्तै हुन्।
यो सञ्जालको सबैभन्दा सुन्दर कुरा के हो भने यो एकीकृत छ। भक्ति सुरु भयो मूल थलो मूल स्थलीबाट, अनि जब जब वंश नयाँ ठाउँमा बसाइ सर्यो, पूजाका नयाँ केन्द्रहरू स्थापना भए। तर रोचक कुरा के छ भने सबै मन्दिरहरूले मूल स्थलीलाई नै आफ्नो जरो मान्छन्। यसको मतलब संरक्षक आफ्नो समुदायबाट कहिल्यै टाढा हुनुहुन्न।
ल, अब अलिकति व्यवहारिक कुरा गरौँ। यो प्राचीन आस्थालाई आजको दिनमा कसरी अभ्यास गरिन्छ त?
दैनिक पूजा एकदमै सरल छ, तर शक्तिशाली छ। बिहानको लगभग 15 मिनेटको समय लाग्छ। यसमा पहिले शुद्धिकरण गरिन्छ, त्यसपछि सामान्य फलफूल, जल जस्ता भेटी चढाइन्छ अनि मूल मन्त्रको जप गरेर सुरक्षाको लागि आह्वान गरिन्छ। परिवारको जो कोहीले पनि सजिलै गर्न सक्छन्।
पूजाको दुईवटा स्तर छन् भन्न सकिन्छ। एउटा भयो दैनिक पूजा, जुन हामीले भर्खरै कुरा गर्यौं, सरल, छोटो र दैनिक सम्बन्धको लागि। तर जब कुनै विशेष अवसर आउँछ, जस्तै चाडपर्व वा परिवारमा कुनै सङ्कट, तब रुद्राभिषेक गरिन्छ। यो चाहिँ एकदमै विस्तृत हुन्छ, बिहानै सुरु हुन्छ र घण्टौंसम्म मन्त्र जप चल्छ। यो गहिरो दैवी सहायताको लागि गरिने विशेष अनुष्ठान हो।
अब यो कुरा बुझ्न जरुरी छ कि यो कुनै किताबमा मात्र सीमित कथा होइन। यो त एउटा जीवित परम्परा हो, प्राचीन आस्था, तर आधुनिक संसारमा पनि उत्तिकै सान्दर्भिक। अनि यो आस्थालाई बलियो बनाउने काम गर्छन् आधुनिक समयका चमत्कारिक घटनाहरूले। मानिसहरू यसलाई त्यो प्राचीन प्रतिज्ञा आज पनि जीवित रहेको प्रमाण मान्छन्। जस्तै 21 दिनको प्रार्थनापछि हराएको छोरो भेटिएको घटना होस्, वा चौथो चरणको क्यान्सरबाट कोही निको भएको कुरा होस्, वा भूकम्पमा पनि घर सुरक्षित रहेको अनुभव होस्, यस्ता कथाहरूले विश्वासलाई झनै गहिरो बनाउँछन्।
र समयसँगै हरेक कुरा बदलिन्छ। यो परम्परा पनि नयाँ पुस्तासँग जोडिनका लागि आफूलाई बदल्दैछ, अनुकूल बनाउँदैछ।
सोच्नुहोस् त, जो परिवारबाट हजारौं माइल टाढा छन्, उनीहरू कसरी जोडिने हो? प्रविधिले यहाँ ठूलो भूमिका खेलेको छ। दिनको 5 मिनेट मन्त्र जप्ने बानी होस् वा वर्षमा एकपटक पुर्ख्यौली घर फर्किने चलन, यी सबैका साथै अब फेसबुक समूहहरू छन्, अनलाइन पूजाहरू हुन्छन्। यसले नयाँ पुस्तालाई आफ्नो जरासँग जोडिराख्न मद्दत गरेको छ।
यी सबै कुराले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याउँछ। आजको यो भागदौडले भरिएको विश्वव्यापी संसारमा
एउटै वंशसँग मात्र जोडिएको परम्पराको आखिर के अर्थ रहन्छ र?
अनिरुद्र महादेवको कथाले सायद यसको सबैभन्दा सुन्दर जवाफ दिन्छ। यसले देखाउँछ कि यस्ता परम्पराहरूले हामीलाई एउटा आधार दिन्छन्, पहिचानको, सुरक्षाको र एउटा यस्तो निरन्तरताको जसले हाम्रो विगतलाई वर्तमानसँग जोड्छ। यो कथाले सिकाउँछ कि प्राचीन आस्था र आधुनिक जीवनबीच कुनै द्वन्द्व हुनु जरुरी छैन, बरु यिनीहरूले एकअर्कालाई अझ धनी र अर्थपूर्ण बनाउन सक्छन्।